पहिले पहिले हाम्रो माटोहरूमा धेरै सूक्ष्म जीवाणुहरू हुन्थ्यो, जो सूक्ष्म जीवाणुले गर्दाखेरि माटोमा भएका सबैलाई जो हामीले दिने प्रङ्गारिक पदार्थलाई खाएर कुहाएर त्यो मल प्रङ्गारिक पदार्थको रूपमा बिरुवाले लिन्थ्यो भने हामीले अरू प्रयोग गर्ने मलहरूलाई पनि उसले सन्तुलन कायम गर्थ्यो। तर अहिले बिस्तारै प्रङ्गारिक पदार्थ घट्दो अवस्था।
मलको मात्रा कति हाल्नुपर्छ, कुन माटोमा कति मलको मात्रा हाल्नुपर्छ भन्ने पनि जानकारी।
विशेष माटो परीक्षण गराउनै पर्ने के थियो?
अनि हाम्रो त लगानी धेरै हुन्छ, आम्दानी कम हुन्छ। लगानीको कहिले केही रोग लागेको हुन्छ, कहिले केही रोग लागेको हुन्छ। कसैले कोही मल धेरै डिएपी हालिदिन्छन्, कसैले कति हाल्दैन। यसको लागि कति डिएपी हाल्ने, कति युरिया हाल्ने।
त्यही भएर हामीले राज्यसँग स्रोत साधन छ तर अनुरोध हामी गर्दैनौँ भन्ने अनुभव भएर हामीले अनुरोध गऱ्यौँ र अहिले उहाँ।
आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ आजको भिडियोमा। किसान सम्बन्धी आजको भिडियो यहाँहरूको बिचमा फेरि पनि लिएर आएका छौँ। विशेष आजको भिडियोको सामग्री रहेको छ किसानहरू जब किसानहरूले खेतमा गएर कृषि खेती गर्छन्, विभिन्न बाली नालीहरू लगाउने गर्छन् र त्यसमा उर्वरा शक्ति उत्पादन कमी, त्यसको उत्पादन क्षमता कमी हुँदै जान्छ। यो किन हुन्छ, कसरी हुन्छ, यो विषयमा विभिन्न कुराहरू चाहिँ हामी आजको भिडियोमा ल्याउनेछौँ। विशेष घोडाघोडी नगरपालिकाका प्राविधिक सरहरू आउनुभएको छ। हामी उहाँसँगै प्रत्यक्ष ल्याबसहित यस ठाउँमा ल्याबसहित उहाँहरू आउनुभएको छ, शिविर सञ्चालन गर्नुभएको छ। यसै विषयमा हामी केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हामी सरलाई स्वागत गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
सर, हजुरको शुभ नाम बताइदिनुहोस्।
सबैलाई नमस्कार, मेरो नाम गणेश बहादुर साई। म अहिले घोडाघोडी नगरपालिकामा कृषि प्राविधिकको रूपमा काम गर्छु। आज हाम्रो यो तारानगर कृषि सहकारी र यहाँ अन्य जनविश्वास सहकारी अनि अन्य किसानहरूको यो ल्याब भन्दा पनि किट मेथडबाट हामी माटो परीक्षण गर्दैछौँ।
हजुर, यो आज तपाईँ ल्याबसहित अथवा किटसहित यस ठाउँमा आउनुभएको छ र किसानहरूलाई केही प्रशिक्षणहरू पनि दिनुभएको थियो कि सिधै आउनुभएको छ, के छ?
हिजो हामीले माटोको नमुना सङ्कलन कसरी गर्ने, माटोमा उर्वरा शक्ति कसरी ह्रास हुन्छ, कसरी अहिले हाम्रो माटो विकृत अवस्थामा छ, कसरी हाम्रो माटो जीवितबाट मृत अवस्थामा पुग्दैछ र कसरी उत्पादन घटिरहेको छ भन्ने बारेमा हिजो हामीले छलफल गरेको छौँ।
हजुर हजुर,
त्योभन्दा पनि पहिले महत्त्वपूर्ण भनेको नमुना सङ्कलन कसरी गर्ने भन्ने कुराहरू हामी हेर्दैछौँ। सुरुमा कहाँ कहाँबाट लाने, डब्लु यास आकार, जेड आकारको अनि सबै खेतको प्रतिनिधित्व हुने गरेर हामी लिनुपर्छ। यो स्केल छ, स्केल नभए भने हामी 15 छ, यसरी हेर्ने यहाँ छ नि यो 15 है।
जस्तो नाप्ने बेत्ताले गर्दा राम्रो।
ल बिस्तारै नाप्दा हुन्छ, यो 15 सेन्टिमिटर भयो। अनि नभए इन्ची भए चाहिँ 8 इन्ची गर्ने है हाम्रो।
नै ल सबै थाहा हुन्छ, यसो बेत्ता गरिदियो, यस्तो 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 गरेर नापिदिने, नभए यस्तो गरिदिने,
हजुर ल
यति गहिरो है, हातको यति गहिरो।
यस्तो।
अनि हामीले
यो यसो ठ्याक्कै भएको छ।
हजुर,
चाहिन्छ कि एउटा त्यही भएर।
खन्ती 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 ल्याऊ, खन्ती।
नभए यसो राखेर यसो बिस्तारै खुट्टाले यसो गर्दा सबै आउँछ कि होइन। अब बाल्टी ल्याउनु,
बाल्टी खै, बाल्टी बाल्टी ल्याउनु है।
बाल्टी बाल्टी ल बाल्टी। नमुना त भइगयो, सिकाउने तरिका त
होइन, यस्ता धेरै ठाउँबाट लिनुपर्छ अहिले।
यो चिनियाले ल्याउनु भएको फेरि राख्ने, अनि एउटा बिस्तारै च्याप्नु भयो भने यी सबै आयो नि तलसम्म। यो भनेको एउटा
तरिका हो।
उपनमुना भयो। अब यसपछि यहाँबाट हिँड्ने हामी। हाम्रो उपनमुनाबाट ल्याएको माटो भयो। अब हामीलाई चाहिने भने त आधा केजी मात्रै हो। अब यस्तै यो डल्लो ल्याउनु भयो भने फेरि हुँदैन, तपाईँको यो फुटाउनुपर्छ यसलाई, अनि यो सबै
दुई तिनजना गएर यसै डल्लो फोड्नु।
तपाईँ लाग न, अरू पनि लाग न, यो सिक्ने हो।
हटाउनुपर्छ,
तिनजना गएर सबै भिड हुन्छ, एक दुईजना।
ल ल।
यसलाई पुरै फुटाउनुपर्छ कि यसलाई हटाइदिने।
हटाइदिनु त्यसलाई।
कति बेलासम्म हटाउने? जबसम्म हाम्रो माटो आधा केजी हुँदैन तबसम्म लागि यो माटो हटाउने। अब फेरि यसलाई मिक्स गर्ने कि होइन?
यति लाग्यो सरजु।
महत्त्वपूर्ण भनेको हामीले आफ्नो बारीमा भएको माटो कसरी सङ्कलन गर्ने। यदि त्यो माटो नै सही किसिमले सङ्कलन भएर आएन भने चाहिँ हाम्रो माटोको जे हामीले परीक्षण गर्न चाहेको हौँ, जे हामीले खोजेको त्यो रिपोर्ट गलत आउन सक्छ, हामीले चाहेको नहुन सक्छ भनेर हिजो हामीले तपाईँको छलफलबाट अनि त्यसपछि प्रोजेक्टरको माध्यमबाट अनि भिडियोको माध्यमबाट किसानहरूलाई सुरुमा हामीले यहाँ सिकायौँ। त्यो सिकाएको कुराहरू प्र्याक्टिकल रूपमा फिल्डमा गएर कसरी माटोको नमुना कसरी लिने, अनि त्यसको मुख्य नमुना कसरी बनाउने, अनि प्लास्टिकमा माटोहरू कसरी प्याक गर्ने, अनि त्यसपछि त्यसमा के के कुराहरू आवश्यकता पर्छ लेखेर यो उसमा ल्याउनुपर्छ भन्ने कुराहरू भन्नु।
अनि सरले एउटा त्यहाँनिर शब्द प्रयोग गर्नुभयो, माटो जीवित र मरणशील भन्ने हुन्छ। आम रूपमा किसानहरूलाई थाहा हुँदैन यो मरेको माटो हो, यो जीवित माटो भन्ने कुरा हुन्छ। र यो भिडियो हेर्दै गर्ने क्रममा धेरै किसानहरूलाई एउटा जानकारी पनि हुनेछ, के रहेछ त्यो माटो जीवित हुन्छ अथवा मर्छ, के छ?
पहिले पहिले हाम्रो माटोहरूमा धेरै सूक्ष्म जीवाणुहरू हुन्थ्यो, जो सूक्ष्म जीवाणुले गर्दाखेरि माटोमा भएका सबैलाई जो हामीले दिने प्रङ्गारी पदार्थलाई खाएर कुहाएर त्यो मल प्रङ्गारी पदार्थको रूपमा बिरुवाले लिन्थ्यो भने हामीले अरू प्रयोग गर्ने मलहरूलाई पनि उसले सन्तुलन कायम गर्थ्यो। तर अहिले बिस्तारै प्रङ्गारी पदार्थ घट्दो अवस्था छ। त्यसै गरी बजारमा पाइने रासायनिक मलको प्रयोग धेरै छ। त्यो हुँदै गर्दा बिस्तारै हाम्रो पहिले पाइने माटोमा पाइने गड्यौलाहरू अनि सूक्ष्म जीवाणुहरू मर्दै गएर माटोहरू एकदम चिरा चिरा पर्ने, टाइट हुने, खनजोत गर्न गाह्रो हुने, अनि पर्याप्त मात्रामा सूक्ष्म जीवाणुहरू नहुने, अनि त्यो भएको पिएच मान भन्ने हुन्छ, एउटा अम्लीय र क्षारीय हुन्छ, त्यसले गर्दाखेरि हामीले हालेको मल पनि बिरुवाले राम्रोसँग नलिने अवस्था हुन्छ।
हजुर हजुर
अनि विभिन्न किसिमका जस्तै तपाईँको काउली बालीहरूमा काउली, बन्दा अनि गाँठगोपीहरूमा तपाईँको जरा मोटा हुने, अनि उसले आफ्नो खानेकुरा नलिने, छिटो वृद्धि विकास नहुने, अनि रोग किराहरू छिटो आक्रमण गर्ने समस्या आउँछ।
हजुर
त्यो समस्या के हो भनेर यो किट विधिबाट हामीले मुख्यतः पिएच मान, त्यसपछि युरिया, डिएपी, नाइट्रोजन, फस्फोरस, पोटासको अवस्था के छ भनेर हामीले परीक्षण गर्छौँ।
हजुर
अनि त्यो परीक्षण गरेपछि हाम्रो खेतमा माटोमा कुन कुन मलको अभाव छ, कुन मल कमी छ, कुन मल बढी छ, कुन मल मध्यम छ, त्यो अनुसारको हाम्रो आर्थिक हिसाबमा पनि फाइदा हुन्छ।
हजुर
किनभने हाम्रो माटोमा युरियाको मात्रा धेरै छ भने हामीले मल किनेर ल्यायौँ, हाम्रो बारीमा छर्यौँ भने पैसाको नोक्सान पनि भयो, अनि हाम्रो माटोमा धेरै भएर माटो पनि बिग्रिने अवस्था हुन्छ।
हजुर हजुर।
त्यही भएर कम छ भने हामीले एक तिहाई हाल्नु पऱ्यो, मध्यम छ भने आधी हाल्नु पऱ्यो,
यो आजको यो प्रविधिबाट, आजको यो तपाईँको प्रविधिबाट जुन मल, रासायनिक मलदेखि लिएर प्राङ्गारिक मल के के छ, के मात्रा बढी छ भन्ने कुराहरू त्यो पत्ता लगाउनको लागि।
कम छ कि बढी छ भनेर हेर्छौँ होइन।
हजुर
यसमा मुख्य हिसाबमा हाम्रो प्रङ्गारी पदार्थ यसमा हेरिँदैन। यसमा मुख्य हेरिने भनेको पिएच अम्लीय र क्षारीयको अवस्था, अनि त्यसपछि नाइट्रोजन, फस्फोरस, पोटास।
हजुर हजुर
फेरि यो नाइट्रोजन, फस्फोरस, पोटास भनेको के हो भन्नु होला किसानहरूले।
हजुर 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 त्यो पनि हजुर
नाइट्रोजन भनेको युरिया हो, फस्फोरस भनेको डिएपी हो, अनि पोटास भनेको त सबैले चिनिहाल्नुहुन्छ, पोटास मलको अवस्था के छ हाम्रो माटोमा भनेर। अनि त्यसपछि हामीले यो किट मेथडबाट परीक्षण गरिसकेपछि जो स्वास्थ्य प्रमाणपत्र, माटो स्वास्थ्य प्रमाणपत्र पाउनुहुन्छ त्यो अनुसार हामीले त्यहाँ सिफारिस गरिदिन्छौँ
हजुर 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 कुन बाली लाग्ने?
कुन बाली लाउने। अब लाउने यो धानमा उन्नत धान लगाउने हो कि हाइब्रिड धान लगाउने, यो उन्नत धान र हाइब्रिड धानमा पनि मलको सिफारिस मात्रा फरक फरक हुन्छ। अनि त्यसरी सिफारिस गर्छौँ।
हजुर
त्यो अनुसारको किसानहरूले माटोको अवस्थामा अम्लीय भएपछि चुन कसरी प्रयोग गर्ने, कुन लेभलको पिएच मान भएपछि कति चुन प्रयोग गर्ने, त्यो पनि हामी सिफारिस गरिदिन्छौँ।
हजुर हजुर
अनि अर्को वर्षको लागि यही किसानहरूलाई हरियो मलको रूपमा ढैँचाहरू भयो, त्यसपछि मुङहरूको खेती गरेर त्यसमा प्रङ्गारी पदार्थ बढाउने।
हजुर
अनि त्यहाँ अस्ति पनि हाम्रो यो प्राकृतिक खेती सम्बन्धी तालिम पनि गरेका थियौँ।
हजुर
त्यो भएपछि प्राकृतिक खेतीमा गाई, हाम्रो स्थानीय गाईको गौतहरू प्रयोग गरेर अनि मित्राजीव बनाउने, त्यसको प्रयोग गर्दा पनि हाम्रो प्रङ्गारिक मात्रा बढाउने अनि रासायनिक मललाई बिस्तारै कम गर्दै जाने र उर्वरा शक्ति बढाउने र माटोलाई जीवित राख्नुपर्छ भन्ने कुराहरू यसको मुख्य उद्देश्य हो।
गर्ने गर्दै जाने। हजुर हजुर। अब यो त भयो हजुरले के के गर्ने भन्ने कुराहरू, कसरी चाहिँ यो गर्न सकिन्छ कि अलिकति यो भिडियोमा धेरै दर्शकहरू हुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ।
ल, यसमा तपाईँको के हुन्छ भने एउटा तपाईँको किट बक्सबाट जो स्थानीय स्तरमा आफ्नो खेतबारीमै गर्ने यो मेथड हो, अर्को भनेको ल्याबबाट हुन्छ, एउटा मिनी ल्याब भन्ने हुन्छ।
हजुर
यो हाम्रो किट बक्सबाट स्थानीय स्तरमै किसानको खेतमा या घरमै वा त्यो नजिकै छिमेकीमा गएर छिटो हामीले ल्याबमा, अहिले हाम्रो सुदूरपश्चिममा एउटा मात्र ल्याब छ जो सुन्दरपुर गन्तव्यमा छ, त्यसले धेरै समय लगाउने अनि बाली लगाउनुभन्दा पछि नै रिपोर्ट आउने भएर यो हामीले सटिकमा छोटो समयमा अब तत्कालै लाउने धान बालीको लागि हामीले कसरी हाम्रो माटोको अवस्था के छ भनेर थाहा पाउनको लागि सुरुमा हामीले माटोलाई आधा केजी माटो ल्याउँछ।
हजुर
यो आधा केजी
हजुर हजुर
यो आएको माटोलाई फर्स्टमा हामीले कस्तो छ यो माटो, सफा छ कि छैन, ढुङ्गा बालुवा के छ, हिजो हामीले सिकाएको छौँ, त्यो राम्रै राम्रै ल्याउनु भयो होला।
हजुर हजुर
अनि यो माटोबाट हामीले यो एकदम मोटो भएपछि चालोमा चाल्नुपर्छ, एकदम यो माटो राम्रो आएको छ। अब यो माटोलाई हामीले एक चमच सुरुमा हामीले यसको पिएच मान हेर्नुपर्छ, किनभने पिएच मान पत्ता लगाउनलाई अलिक हाम्रो 20-25 मिनट लाग्छ।
हजुर यो माटो अहिले चाहिँ यसको उसको लागि टेस्टको लागि उपयुक्त छ यो?
अनि त्यसको लागि एकदम उपयुक्त छ यो माटो, हेर्न सक्नुहुन्छ, राम्रो छ। अनि हामीले यो टेस्ट ट्युब हो, यसमा हामीले 5 ग्राम माटो हाल्छौँ।
हजुर। आदरणीय दर्शकवृन्द, विशेष आज यसलाई के विधि भन्छ, यसलाई किट विधिबाट माटो परीक्षण गर्दैछौँ।
किट
विशेष प्राविधिक सहितको साथ टोलीको हुनुहुन्छ। एक दिनै स्थलगत धरती माटो परीक्षण शिविर भन्ने सञ्चालन भइरहेको छ। यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 तारानगरमा रहेको छ र यस ठाउँका किसानहरूले एक दिने प्रशिक्षण कसरी चाहिँ माटो सङ्कलन गर्ने भन्ने तालिम लिनुभयो। त्यस पश्चात त्यसको दोस्रो दिनमा उहाँहरू यस ठाउँमा आफ्नो बारीको माटो लिएर यस ठाउँमा किट टेस्टबाट यस ठाउँमा आफ्नो माटो परीक्षण गर्न आइराख्नु भएको छ। र घोडाघोडी नगरपालिकाको कृषि शाखाको प्राविधिक सर हुनुहुन्छ, उहाँले यस ठाउँमा आएर जुन प्रविधि छ यो प्रविधिबाट माटो परीक्षण गर्दै हुनुहुन्छ। कसरी गर्ने भन्ने विषयमा यो भिडियोमा तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। सरले एकदमै यो उहाँले प्रत्यक्ष रूपमा चाहिँ लाइभ मार्फत नै उहाँले गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ मान्छेमा चाहिँ उपचार हुन्छ भन्ने कुरा त आम रूपमा सबैले थाहा छ, तर माटोको पनि उपचार हुन्छ भन्ने कुराहरू लगभग लगभग अहिले आइसके पश्चात हामीले थाहा पायौँ। र त्यसपछि अब आज त्यही अनुरूपमा रहेर अब माटोकै डक्टर भनौँ न उहाँलाई, माटोकै डक्टर माटोकै डक्टर, अब उहाँलाई यस ठाउँमा आएर अब माटो उपचार गर्दै हुनुहुन्छ।
हजुर,
माटो मरेको माटोलाई अब जीवित बनाउने अथवा के छ कस्तो छ, जीवित छ कि मरेको छ कि के छ, त्यसमा सबै कुराहरू जान्नको लागि सरले यसरी टेस्ट गरिराख्नु भएको छ यहाँनिर। यसलाई जुन यो सुईबाट हाल्नुभयो के हो सर?
डिस्ट्रिक्ट वाटर हो,
यो डिस्टिल वाटर। यसले चाहिँ हजुर
डिस्टिल पानी हो। यो सफा पानी हुन्छ, यो निर्मलीकरण भएको हुन्छ। अनि यसलाई यो पिएच मान चेक गर्नलाई यसलाई राम्रोसँग घोलेर होइन, अनि त्यसपछि यो टेस्ट ट्युबमा माटो हाल्ने 5 ग्राम, त्यसपछि त्यसको 2/3 जति माटोको 2/3 डिस्टिल वाटर हाल्ने, त्यसपछि बेरियम पाउडर हाल्नुपर्छ हामीले।
हजुर हजुर, यो टेस्ट भइसकेपछि कति समयपछि यसको रिजल्ट आउँछ होला सर?
20-25 मिनट आउँछ यसको।
20-25 मिनट पश्चात यो चाहिँ रिजल्ट आउँछ। अनि यो जुन प्याकेटबाट हाल्दै हुनुहुन्छ सर, यो के?
बेरियम पाउडर हो यो, बेरियम पाउडर,
बेन्याम ब्रियम
गिरियम।
Barium powder.
Barium powder, यसले चाहिँ के काम गर्नुहुन्छ सर?
यसले यो रियाक्सन छिटो गराउँछ यसमा भएका माटो र पानीको घोलनलाई।
हजुर हजुर, बेरियम।
सोडा भन्छ नि, भन्छ धुने त्यो सफलाई सोडा जस्तै हो त्यो।
यसले चाहिँ माटो र पानी अथवा त्यो भित्रको पदार्थहरूलाई चाहिँ छुट्याउने काम चाहिँ यसले गर्छ ब्रियमले।
अहिले चाहिँ बिचबिचमा 20 मिनट जति राख्नुपर्छ, 20 मिनट हल्लाउनु, राम्रोसँग हल्लाउनुपर्छ। अब त्यसपछि हामीले नाइट्रोजन, फस्फोरस र पोटासको लागि चेक गर्न लागि मिश्रित झोल बनाउनुपर्छ।
हजुर हजुर,
त्यसको लागि यसमा यो बिकर लिने, त्यसपछि यसको माथि एउटा सोली राख्ने, अनि सोलीमा एउटा यो
जाली।
यो चाहिँ बट्टा भयो सर। अब यो यसलाई के अरे यो माथि पानी
माथिबाट पानी यो छान्नु पऱ्यो यसलाई माटो छान्नलाई।
छान्नको लागि, माटो छान्नको लागि।
फिल्टर पेपरले यस्तो पटाएर यो फिल्टर पेपर हो।
हजुर। आदरणीय दर्शकवृन्द, किसानहरू अहिले धेरै मात्रामा किसानहरू वर्षौँदेखि कृषि खेती गर्दै आउनुभएको हुन्छ, तर वर्षै पछि कृषि अथवा बालीको उत्पादन क्षमता घट्दो क्रम भएपछि किसान निरुत्साहित हुने गर्छन् अथवा उनीहरूले चाहिँ अब कृषि क्षेत्रमा पेसा हुँदैन, अन्य व्यापारमा लाग्ने डाइभर्ट हुने गर्छन्। र यो विशेष गरिकन रासायनिक मलको परिणाम हो भन्ने चाहिँ धेरै प्राविधिकहरूले भन्ने गरिराख्नु भएको छ। रासायनिक मल बढी अत्याधिक रूपमा किसानहरूले प्रयोग गर्दै जाने हो भनेपछि किसान कृषि त्यो खेतको उर्वरा क्षमता चाहिँ शक्ति चाहिँ घट्दो जान्छ अथवा घट्दो क्रममा जान्छ भन्ने कुराहरू चाहिँ विभिन्न प्राविधिकदेखि लिएर वैज्ञानिकहरूले चाहिँ भन्ने गर्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण माटोलाई एकदमै जीवित राख्नको लागि चाहिँ प्राङ्गारिक मल चाहिँ एकदमै उपयुक्त हुन्छ अथवा प्राकृतिक जुन मल हुन्छ त्यो उपयुक्त हुन्छ। जुन पहिला पहिलाको समयमा हुन्थ्यो त्यति बेलाको समयमा रासायनिक मल बजारबाट किन्नुपर्ने अवस्था हुन्थेन, युरिया किन्नुपर्ने अवस्था हुन्थेन, अटोमेटिक नै प्राकृतिकले नै दिने गर्थ्यो। तर अहिले अब कृत्रिम रूपमा बनाएर हाल्नुपर्ने अवस्था चाहिँ सिर्जना भइरहेको छ।
त्यस कारणले गर्दा अहिले यो भएर अब यो अत्याधिक रूपमा चाहिँ रासायनिक मल प्रयोग भइसके पश्चात यो परिणाम आएको, अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्नुपर्छ त भनेर अहिले विभिन्न विश्वका वैज्ञानिकहरू, माटो परीक्षक प्राविधिकहरू लागिराख्नु भएको छ र यसरी यी विभिन्न वैज्ञानिकहरूबाट यो प्रमाणित भइसके पश्चातमा यी विधिहरू ल्याएर यो हुन्छ, सबै कुराहरू चाहिँ हामी यसरी देख्न सक्छौँ। सरहरू आउनुभएको छ। यसलाई यसरी चाहिँ
अनि एनपिके हेर्नलाई यसरी झोल बनाउनुपर्छ।
हजुर
अनि यो झोलबाट नै हामीले नाइट्रोजन, फस्फोरस, पोटासहरू
यसरी माथिबाट हाल्छु, त्यो तल पानीको रूपमा चाहिँ तल जान्छ सर होइन, थोपा तल खसेर।
तल जान्छ, थोपाहरू जान्छ। यसमा नि यस्तो हुन्छ, तपाईँको चिम्टाइलो माटो छ भने ढिलो पानी खस्छ होइन, अनि बलौटे छ भने मध्यम हुन्छ, अनि के अरे दोमट छ भने मध्यम हुन्छ, अनि बलौटे छ भने चाहिँ छिटो छिटो झर्छ तपाईँको पानी।
हजुर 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 हजुर। यो चाहिँ लगभग चिम्टाइलो भयो कि सर के हो पानी खस्न?
चिम्टाइलो छ यो ढिलो गइरहेको छ, किनभने तपाईँ
हजुर। दर्शकबिन फेरि पनि हामी स्थानीय रूपमा किसानहरू हुनुहुन्छ, सँगसँगै उहाँहरूले सहकारी संस्था अथवा कृषि सहकारी संस्था पनि सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूकै नेतृत्वमा रहेर आज विशेष यो माटो परीक्षण गर्ने जुन यसरी स्थलगत रूपमा चाहिँ एक दिने शिविर सञ्चालन भएको छ, यस विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि जुन आज एकदमै प्राविधिक सरहरूलाई ल्याएर स्थलगत रूपमा ल्याएर माटो परीक्षण गराउँदै हुनुहुन्छ, यो माटो परीक्षण गराउँदै गर्ने क्रममा कस्तो अनुभव छ हजुरलाई?
अनुभव त धेरै राम्रो भयो होइन।
हजुर
धेरै दिनको प्रयासपछि नगरपालिका हुन त सधैँ हाम्रो नगरपालिकाले हामीलाई सहयोग नगरेको नआएको होइन। हाम्रो त तालिम, कृषि तालिम हर नगरपालिका, अहिले म अध्यक्ष भएदेखि नगरपालिका भएदेखि म सहयोग त सधैँ हो। तर यसमा धेरै खुसीको कुरा हाम्रो धेरै दिनको प्रयासपछि सरहरू यहाँ आइदिनु भयो। तर विवरणमा अलिक दुःख लाग्दो कुरा, जति हाम्रो किसान सहकारीका दुईवटा सहकारी भएको थियो त्यति मान्छे जो बाटाटाटाहरूले माटो चेक गराएर के हुन्छ भन्ने भावना राख्दा,
हजुर हजुर। यो विशेष माटो परीक्षण गराउनै पर्ने के थियो?
अनि हाम्रो त लगानी धेरै हुन्छ, आम्दानी कम हुन्छ। लगानीको कहिले केही रोग लागेको हुन्छ, कहिले केही रोग लागेको हुन्छ। कसैले कोही मल धेरै डिएपी हालिदिन्छन्, कसैले कति हाल्दैन।
हजुर
यसको लागि कति डिएपी हाल्ने, कति युरिया हाल्ने, कति भनौँ पटास हाल्ने। कसले पटास ल्यायो भने हामीले मैले फेरि पनि भनेको थिएँ, अनि पटास ल्यायो भने लिँदै लिँदैन होइन। हाम्रो खेतमा पटास जानकारी आवश्यक छ कि छैन, कुन मल आवश्यक छ, कति चाहिने हो भन्ने भनौँ एउटा जानकारी भयो हाम्रो जग।
हजुर हजुर एकदमै। त्यसै गरी हामी उहाँ यहीँको स्थानीय किसान पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरौँ। हजुर स्वागत छ हजुरलाई।
धन्यवाद। उहाँलाई उमलले धन्यवाद दिन चाहन्छु, किनभने हामी गरिब किसानको कुरा सुनेर उहाँ आइदिनु भयो, योभन्दा ठुलो कुरो केही हुँदैन।
हजुर हजुर हजुर
म धेरै खुसी छु यो कुरामा। हामीले पञ्चायतकालदेखि अहिलेसम्म रेडियोमा खबर सुन्थ्यौँ, माटो चेक गराउनुपर्छ, काठमाडौँको छतमा पनि सब्जी तरकारी फलायो भन्छन्, दुई कट्ठामा पनि उहाँको मान्छेको जीविका गुजेरा हुन्छ भन्ने कुरा हामीले प्रत्यक्ष भेट्यौँ, तर समाचारबाट हामी सुनिरहेका थियौँ।
हजुर हजुर। तर आज तपाईँहरूले प्रत्यक्ष रूपमा यो चेक
त्यही सुनेर यो भन्छन्, यसलाई हामीले अनुरोध गरौँ नगरपालिकासँग, के हुन्छ त, हामीले नगएरै नै यहीँ बसेर कुरा मात्र गरेर हुँदैन, त्यो सम्बन्धित ठाउँमा गएर हाम्रा अनुरोध राखेपछि उहाँलाई सुन्नुहुन्छ र यहाँको गरिब किसानको उन्नति हुन्छ कि त, यसलाई पनि अजमाएर हेरौँ। हामीसँग ठुलो किसान छैन, त्यही 10 कट्ठा 5 कट्ठा भएको धेरै लगानी लगाउँछन्, त्यसबाट उपलब्धि हुँदैन।
हजुर हजुर
त्यही भएर हामीले राज्यसँग ठुलो साधन छ, तर अनुरोध हामी गर्दैनौँ भन्ने अनुभव भएर हामीले अनुरोध गऱ्यौँ र अहिले उहाँहरूले गर्नुभयो। र म हाम्रो यो किसान दाजुभाइहरूलाई पनि यहाँ आइदिए बारेमा म धेरै धन्यवाद दिन्छु। यसैलाई सुनेर अर्को पटक हाम्रा किसानहरू बुझेर धेरै आउनुहोला भन्ने म आशावादी छु। आइदिनु होला भने फेरि यहीँबाट म अनुरोध पनि गर्छु, नबुझेका हुनेले बुझौँ भन्ने अनुरोध गर्छु र भने कुरै गरेर हुँदैन, व्यवहारमा उत्रिनुपर्छ र व्यवहारलाई लागू गर्नुपर्छ भन्ने मान्यताको साथमा म सबैलाई धन्यवाद दिँदै, हजुरलाई पनि धन्यवाद दिँदै।
राम्रो गर्नु पर्यो, हुनु पर्यो। यहाँभन्दा पनि अझ पनि आउनु पर्यो, अझ पनि गर्नु पर्यो।
हजुर।
यो सबैलाई राम्रो, सबै खेतीपातीलाई सबैले आएर यस्तो बुझ्ने गर्नु पर्यो, सबैले गर्नु पर्यो यसलाई। त्यहीका लागि धन्यवाद, सबैलाई धन्यवाद।
यति नै
आएका उनीहरूलाई सबैलाई आइकन यो गर्नु पर्यो सबैले।
हस्, धन्यवाद। फेरि स्थानीय किसान हुनुहुन्छ, उहाँ सहकारीको उपाध्यक्ष पनि हुनुहुन्छ र संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद।
आज माटो परीक्षणको लागि तपाईँ स्थलगत एउटा जुन किट ल्याब भन्ने छ, एउटा विधिबाट माटो परीक्षण गर्दै हुनुहुन्छ, कस्तो अनुभव छ हजुरलाई?
यही।
अब यसको लागि अनुभव त यहाँदेखि अगाडि त थिएन, अब केही सुनेका थियौँ कि हाम्रो यो उर्वरा शक्ति माटोमा ल्याउनुको लागि भयो, अब खेती कम फल्नको लागि भयो, यसको बारेमा केही न केही प्रविधिहरू केही अब भनौँ तालिम प्राप्तहरूसँग हामीले केही न केही उनबाट जानकारी लिनुपर्छ र यो माटो परीक्षण गरायो भने
हजुर
यो माटो त्यो ठाउँमा यही
केही न केही उर्वरा शक्ति र अब बाली नालीमा अलिक वृद्धि हुन्छ कि भन्ने सबै हामी जनमानसमा अब
नम्बर
हजुर
एउटा चाहना थियो। त्यो चाहना लागि अब हामीहरू सबले प्रयास गर्दाखेरि उहाँ अब नगर सरकार हुनु वडा सरकार लगाएर उहाँहरूले पनि पहल गरिदिनु भयो र यो अब कहाँबाट यो मसिनहरू ल्याए अब यो गर्ने माटो चेक गर्नका लागि उहाँहरूले यो गाउँठाउँमा आएर माटो चेक
हजुर
अनलाइनमा
गरिदिँदाखेरि अब हामीहरू माटो चेक गरेर भन कुन माटोमा कुन खेती लगाउने र कुन अब बाली लगाउँदा अलि राम्रो फल्छ, राम्रो हुन्छ, अनि मलको मात्रा कति हाल्नुपर्छ, कुन माटोमा कति मलको मात्रा हाल्नुपर्छ भन्ने पनि जानकारी पाइयो।
खेती
यो सबै जानकारी दिएर हामीले अब जति पनि हामी अब यो कृषकहरू छौँ, हामीले उहाँको दिएको सुझाव अनुसार र खेतीबारीमा काम गर्न र त्यो मात्रामा हामीलाई मल बिउ जल मलको भनौँ व्यवस्था मिलाउन सक्यौँ भने हामी पक्कै नै सफल किसान बन्नेछौँ।
सफल किसान बन्ने।
र अनि प्रविधि अब डाक्टर भनौँ अब तिमी छन् नगरपालिकाबाट आएका हुनेहरूलाई उहाँहरूलाई पनि एकदम मरिमरि धन्यवाद दिन्छौँ, किनकि ठिक छ हामी जति पनि यहाँ आएका छौँ हामी उहाँको सुझाव सल्लाहमा खेतीपातीमा हामी लाग्नेछौँ र सुझाव सल्लाह अनुसारै अब अगाडि बढ्नेछौँ र उर्वरा माटोमा उर्वरा शक्ति र खेतीमा अब बालीमा वृद्धि गराउनेछौँ भन्ने आशा राख्दै हुन्छ।
यही नि लेखी जान्छ अब मान्छे कसले पनि थाहा हुँदैन। मोबाइल नम्बर यो माटो चेक गर्नु मोबाइल नम्बर चाहियो
ठिक छ, बिदा हुन्छ।
किन यो